छापगाउँदेखि बासीखोरातर्फ युपुङ बजार भर्न जाँदैछौँ है त। यो बाटोबाट सरर हाम्रो अर्को एकजना साथी चाहिँ पर हुनुहुन्छ। आज चाहिँ बासीखोराको युपुङमा युपुङ मेला लाग्दैछ। त्यहाँ चाहिँ छुट्टै किसिमको साकेवा नृत्य प्रदर्शन हुन्छ। हामी यो भिडियो मार्फत तपाईँहरूको माझ प्रस्तुत गर्नेछौँ। कृपया यो भिडियोलाई हेरिदिनुहोला र हेरिसकेपछि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, अहिले हाम्रो यात्रा सुरु हुन लागिरहेको छ। धन्यवाद गाइजहरू। ल, खिचेर उता देखाउनु ल। अब हामी चाहिँ गइरहेको है युपुङ बजार। बैकुण्ठेबाट बासीखोरातर्फ हाम्रो यात्रा अघि बढिरहेको छ।
अहिले भयो नि होइन?
अनि
भयो होइन?
हजुर, हामी चाहिँ अहिले बैकुण्ठे र बासीखोराको सिमानामा रहेको आरी खोला तर्न लागिरहेका छौँ।
यो चाहिँ आरी खोलाको पुल।
हामी आउँदैछौँ है त।
हामी चाहिँ अहिले आरी खोलाको पुलमा
देखिँदैछ नि
पुगेको अवस्था। यो चाहिँ एकदम आरी खोलाको पुल।
यहाँबाट पारिपट्टि चाहिँ हाम्रो बासीखोरा
सधैँ चण्डीथान
स्टप दाजु।
मार्दिम
त्यो
बराउमा होइन।
बुढा तल टच भइरहेको छ अनि कहाँ त्यसरी थिचिन्छ त।
ए
हजुर, हामी चाहिँ अहिले रामप्रसाद राई पार्क, यहाँ स्मृति पार्क स्थापना हुन लागिरहेको छ।
रामप्रसाद
यो स्मृति पार्कमा आइपुगेका छौँ। अहिले चाहिँ एकदमै पानी पनि पर्न लागेको छ। साकेलामा जानलाई चाहिँ यहाँको स्थानीय किराँत राई जातिका महिला दिदीबहिनीहरू, बाजे बजैहरू जाँदै हुनुहुन्छ।
ठुलो पानी आउँदैछ है।
हामी अब यो बाटो यसरी उँधो जानेछौँ। हामी अहिले जननायक चोक भन्छ, रामप्रसाद राई गाउँपालिकाको बासीखोरा स्थित जननायक चोकमा चाहिँ अहिले आइपुगेका छौँ। यहाँबाट चाहिँ हाम्रो युपुङ मेला चाहिँ यता दक्षिणतिर जानुपर्छ। हामी यहाँ केही क्षण विश्राम गर्नेछौँ।
यता पर
ल, हामी चाहिँ अहिले हाम्रो गन्तव्यमा आइपुगेका छौँ गाइजहरू। यसरी यहाँ चाहिँ युपुङ मेला लागिरहेको छ। एकदमै धेरै मान्छेहरू विभिन्न ठाउँदेखि यो मेला भर्नलाई आउनुभएको छ। तल चाहिँ साकेला नृत्य भइरहेको छ, त्यहाँ पूजा पनि हुन्छ। मान्छेहरूको निकै बाक्लो उपस्थिति छ यो मेलामा।
देख्न सकिन्छ। यहाँ के के गतिविधि हुन्छ त्यो चाहिँ तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ लाइक गरिदिनु।
सेल्फी।
नृत्य लिइरहेका छन्। ल यहाँ चाहिँ छुट्टै किसिमको नृत्य प्रदर्शन भइरहेको छ।